सम्पूर्णमा नमस्कार। आज हामीले स्थानीय तहले प्रयोग गर्ने सूत्र रेभिन्यूको करदाताको विवरण कसरी प्रविष्टि गर्ने, संस्थागत करदाता कसरी बनाउने, व्यक्तिगत करदाता कसरी बनाउने भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर आएको छु। हामीले यहाँनिर हेर्न सक्छौँ, जस्तै सङ्कलन केन्द्रमा चाहिँ प्रविष्टि भनेर हुन्छ। प्रविष्टिभित्र चाहिँ व्यक्तिगत करदाता अनि गएर तपाईँको संस्थागत करदाता यिनीहरू भए र यहाँ माथि सबैभन्दा पहिला करदाता भनेको छ। यहाँनिर तपाईँले करदाताको कोड खोज्न सक्नुहुन्छ। यसरी हानेर तपाईँले सर्च गर्नुभयो भने यहाँनिर करदाताको विवरण आउँछ। हेर्नुहोस् है, यो यहाँनिर यसरी विवरण आउँछ। अब यो विवरण आइसकेपछि यहीँनिर तपाईँले जग्गाको विवरण, अनि गएर संरचनाको विवरण, बहाल कर, जग्गा बहाल कर, यिनी भ्यू पेमेन्ट, यो करदाताले कति कति रकम पैसा तिरेको छ, यिनी सबै कुराहरू यसरी चाहिँ यहाँनिर हेर्न सकिन्छ करदातालाई सर्च गरिसकेपछि। यो भनेको तपाईँले करदाता बनाइसकेको केसमा। अब हामीले के हो हेर्दैछौँ भने करदाता कसरी बनाउने भनेर। अब हेर्नु त, जस्तै यहाँनिर व्यक्तिगत करदाता छ अनि संस्थागत करदाता छ। व्यक्तिगत करदाता भनेको व्यक्तिले पालिकालाई तिर्नुपर्ने कर तिर्ने प्रयोजनार्थ चाहिँ व्यक्तिगत करदाता बनाइन्छ। जस्तै सम्पत्ति कर, मालपोत कर, जग्गा बहाल कर, घर बहाल कर, यिनी करहरू तिर्ने प्रयोजनार्थ के गरिन्छ, व्यक्तिगत करदाता बनाइन्छ भने व्यवसायसँग सम्बन्धित कर तिर्ने प्रयोजनार्थ चाहिँ के गरिन्छ, संस्थागत करदाता बनाइन्छ। मैले तपाईलाई व्यक्तिगत करदाता कसरी प्रविष्टि गर्ने भन्ने विषयमा देखाउँछु। यहाँनिर हामीले व्यक्तिगत करदाता भनेर छ। यहाँनिर सबैभन्दा माथि हेर्नु भने पुरानो कोड 12 भनेको छ। यो कोड तपाईँले केही गर्नु पर्दैन। अनि यहाँनिर तलतिर आइसकेपछि हेर्नु त व्यक्तिगत विवरणमा राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ। यदि यो राष्ट्रिय परिचय पत्र नम्बर छ भने राख्नु होला, छैन भने अनिवार्य छैन। भ्याट प्यान नम्बर भनेको छ। भ्याट प्यान नम्बर पनि हजुरसँग छ भने राख्नु होला, छैन भने अनिवार्य छैन। अनि यहाँनिर हेर्नु त यो अपाङ्गता हो होइन भन्ने छ। यो तपाईँले प्रविष्टि गर्दा भर्नुपर्छ, सम्बन्धित करदाताको शारीरिक रूपमा अपाङ्ग हो होइन भन्ने कुरा। यदि हो भने हो, होइन भने होइन राख्नु होला। मैले अहिले होइन राखेँ। अनि नाम नेपालीमा भनेको छ, मैले नाम लेखेँ। बीचको नाम छ भने लेख्नु, नभए परेन। अनि यहाँनिर गएर के गरेँ, मैले सरनेम लेखेँ। अनि अङ्ग्रेजीमा भनेको छ, यसरी लेखिसकेपछि अनि लिङ्ग के हो छान्नुहुनेछ, जन्ममिति कहिले हो त्यो जन्ममिति पनि राख्नुहुनेछ, जहिले हो त्यहिले आफ्नो जन्ममिति राख्नुहुनेछ। अनि पेसा व्यवसाय केही छ भने राख्नुहुन्छ, छैन भने पनि अन्य छान्नुहुन्छ, होइन भने जे छ त्यो आफ्नो एउटा विवरण राख्नुहुन्छ। नाइता नम्बर भनेको छ, फर इक्जाम्पल यो नाइता नम्बर होइन, यो इक्जाम्पलको लागि राखेको भने। जारी जिल्ला भनेको छ, जारी जिल्ला मैले इक्जाम्पलको लागि मात्र राखेको छु, यसरी छान्नुहुन्छ। र जारी गर्ने कार्यालय भनेर जिल्ला प्रशासन कार्यालय यसरी राखेँ। अनि बुवाको नाम भनेर भनेको छ, अब विवाहित हो कि एकल हो भनेर राख्नुहुन्छ। अनि पति पत्नीको नाम छ भने यसरी फर इक्जाम्पल यसरी विवरण भर्नुहुन्छ। सकेसम्म विवरण सबै भर्ने चाहिँ हजुरहरूले कोसिस गर्नुहोला। अनि अब स्थायी सम्पर्क भनेको छ, पालिका जस्तै रूपन्देही जिल्ला कञ्चन गाउँपालिका वार्ड नम्बर कति हो त्यति छान्नुहुन्छ। अनि गाउँ बस्ती टोल भनेको छ, यहाँनिर यो कुरा चाहिँ सेटअपबाट राखिसकेपछि आउँछ, त्यसलाई आधार मानेर छान्नुहुन्छ। अनि गल्ली भनेको छ, घर नम्बर भनेको छ, अनि हुलाकको ठेगाना भनेको छ, हुलाकमा सम्पर्क गर्ने ठेगाना के हो। अनि यहाँनिर मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर चाहिँ तपाईँहरूले मोबाइल नम्बर चाहिँ राख्नुहुन्छ र इमेल राख्नुहुन्छ। यो दुईटा के हो भने तपाईँको पछि तपाईँले आफ्नो करदाता चाहिँ बनाइसकेपछि तपाईँहरूले तिरेको कर तपाईँको मोबाइलमा यति तिर्यो भनेर आउने भएको हुँदा मेलमा पनि आउने बनाउँदै गरेको हुँदाखेरि यो दुईटा विवरण चाहिँ अनिवार्य राख्नुहुन्छ। अनि अस्थायी सम्पर्क भनेको छ, यदि सेम पर्मानेन्ट नै हो भने यहाँनिर तपाईँले same as permanent contact information भन्नेमा टिक लगाइदिनु भयो भने यो चाहिँ अटोमेटिकली तलतिर आउँछ। होइन भने चाहिँ तपाईँले के गर्नुहुने भयो, यहाँनिर गएर तपाईँले विवरण भर्नुहुने भयो है, यसरी सेम छ भने। अनि यहाँनिर अर्को कुरा पारिवारिक विवरण भनेको छ। पारिवारिक विवरण चाहिँ सकेसम्म तपाईँले चाहिँ सम्बन्धित परिवारसँग रिलेटेड सबैको विवरण चाहिँ राख्नुहुन्छ। नाम, अनि चाहिँ सम्बन्ध के हो, पेसा व्यवसाय के गर्छ, जन्ममिति, अन्य विवरण भनेर यसरी राख्नुहुन्छ। अनि यो राखिसकेपछि तपाईँले त्यो कुरालाई के गर्नुहुन्छ, यहाँनिर गएर थप गरिदिनुहुन्छ। थप गरिसकेपछि अनि यहाँ गएर तपाईँले स्वीकृत हो होइन र निष्क्रिय हो होइन भन्ने छ। जस्तै यो यसलाई एज it is छोड्नुहुन्छ, सुरुमा केही गर्नुहुन्न। जब तपाईँले यो करदातालाई निष्क्रिय गराउनु पर्ने अवस्था छ भने यहाँनिर स्वीकृत होइन निष्क्रिय हो गराउनुहुन्छ। यो पछि तपाईँले जब करदाता निष्क्रिय गर्ने, अहिले चाहिँ तपाईँले के गर्नुहुन्छ भने स्वीकृत हो निष्क्रिय होइन भन्ने अवस्थामा हेर्नुहोस् है, स्वीकृत हो निष्क्रिय होइन भन्ने अवस्थामै यसलाई सेभ गर्नुहुन्छ तपाईँले। यसरी चाहिँ करदाताको कोड चाहिँ जेनेरेट भयो भने त यसरी हामीले चाहिँ करदाता बनायौँ। र करदाता बनाउँदा यहाँ हेर्नु त 91 भनेर दिएको छ। यो करदाता नम्बर हामीले सम्झिनु पर्ने के छ भने यो सबै करदाताको कोड सम्झिनु पर्दैन। यो 0 भन्दा पछाडिको अङ्क हामीले सम्झ्यौँ भने उक्त करदाताको चाहिँ करदाता कोड चाहिँ हुन्छ, सर्टकटमा सम्झिँदाखेरि 0 भन्दा पछाडिको। र अर्को कुरा, यो लास्टको डिजिट भनेको व्यक्तिगत करदाता हो या संस्थागत करदाता हो भन्ने प्रयोजनार्थ छ। यदि 1 छ भने व्यक्तिगत, 2 छ भने संस्थागत करदाता। अब हेर्नु त यो 91 आयो। अब हामीले यहाँ कर सङ्कलनमा गएर यही यहाँनिर हामीले 91 मात्र हान्यौँ भने पनि के देखिने भयो, यहाँनिर यसरी नानु शर्मा भनेर यो विवरण देखियो हो। अब यसपछि तपाईँले कुन राजस्व शीर्षक के कसरी हो भनेर यहाँनिर तपाईँले कर काट्न सक्नुहुने भयो। अब यस्तै गरेर हामीले संस्थागत करदातामा जान्छौँ है। संस्थागत करदातामा प्रविष्टि गर्ने कसरी भनेर हेऱ्यौँ भने संस्थागत करदातामा पनि सबैभन्दा पहिला माथि हेर्नु भने प्रकार भनेको छ। प्रकारमा दर्ता र अभिलेख भनेको छ। यहाँनिर हामीले दर्ता भनेको आजको दिन उपरान्त, आज दिनपछि जति पनि व्यवसाय दर्ता गर्न आउँछन् तिनीहरूलाई हामीले दर्ता भनेर राख्छौँ। दर्ता भनेको केस भनेको पालिकाको क्षेत्राधिकार भित्र रहेर दर्ता हुने व्यवसायहरू चाहिँ हामीले दर्तामा राख्छौँ भने अभिलेखीकरण भनेको आजभन्दा पहिले हाम्रो पालिका अथवा अन्यत्र दर्ता भएको अथवा चाहिँ अब पनि अन्यत्र दर्ता भएर हाम्रो पालिकामा चाहिँ सेवा व्यवसाय गरिरहेको चाहिँ व्यवसायहरूलाई चाहिँ अभिलेखकरण गर्छौँ भने दर्ता भनेको हाम्रो पालिकाको क्षेत्राधिकारभित्र रहेर व्यवसाय दर्ता गर्ने प्रयोजनार्थ चाहिँ दर्ता गर्छौँ। यो पुरानो कोड 12 भनेको छ, यसलाई अहिले तपाईँले केही गर्नु परेन। मैले दर्तामै गएँ अनि यहाँ भ्याट प्यान नम्बर भनेको छ। यो भ्याट प्यान नम्बर भनेको संस्थागत करदाता भनेको त्यो व्यवसायको भ्याट प्यान नम्बर हो, यहाँ न कि त्यो व्यवसाय सञ्चालक व्यक्तिको भ्याट प्यान नम्बर भन्ने चाहिँ होइन, यहाँनिर कन्फ्युज नहुनु होला। भ्याट प्यान भनेको त्यो पेसा व्यवसायको चाहिँ भ्याट प्यान नम्बर हो। जस्तै यहाँनिर नाममा हेऱ्यौँ भने हामीले ग्रामीण बिजनेस भनेर यस ग्रामीण बिजनेस प्रमोसन प्राइभेट लिमिटेड भनेर हामीले चाहिँ के गर्यौँ, व्यवसायको नाम छान्यौँ। यसको अङ्ग्रेजीमा पनि तपाईँहरूलाई चाहिँ आवश्यकता छ भने लेख्नुहुनेछ, नभए त्यही आफ्नो तरिकाले गर्नुहुन्छ। दर्ता नम्बर भनेको छ, अहिले हामीले दर्ता नम्बर भनेर यसरी फर इक्जाम्पल राख्यौँ। अनि यसरी चाहिँ यो दर्ता भएको कहिले हो त भन्ने कुरा छ। दर्ता भएको मिति पनि हामीले के गर्यौँ, यसरी सिलेक्ट गर्यौँ र सुरु भएको भनेको छ, सुरु भएको मिति पनि हामीले यसरी चाहिँ सिलेक्ट गर्यौँ हो। अब यहाँ हेर्नु त अन्यत्र दर्ता भएको भए भनेको यो पालिका हाम्रो पालिका बेगर अन्य कार्यालयमा दर्ता भएको भए भनेको छ। यदि त्यस्तो छ भने दर्ता भएको कार्यालय कहाँ हो, दर्ता नम्बर कति हो र दर्ता मिति कति हो भनेर तपाईँले यो कुरा पनि प्रविष्टि गरिदिनुहुन्छ। सकेसम्म हामीले विवरण चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रविष्टि गर्नुपर्ने हुन्छ। अब यति भइसकेपछि तपाईँले सम्पर्क विवरण भनेको छ। यो सम्पर्क विवरण भनेको त्यो पेसा व्यवसाय रहेको स्थानको ठेगाना भनेको हो कि त्यो व्यवसाय रहेको स्थानको ठेगाना, सम्पर्क, त्यो व्यवसायलाई सम्पर्क गर्ने कहाँ हो भनेको छ। यसरी हामीले गाउँ बस्ती राख्यौँ अनि गएर यसरी चाहिँ विवरणहरू राख्यौँ, घर नम्बर राख्यौँ, अनि हुलाकको ठेगाना राख्यौँ, अनि आएर मोबाइल नम्बर राख्यौँ। यहाँ मोबाइल नम्बर चाहिँ यो मैले इक्जाम्पलको लागि राखेको छु र यसको चाहिँ के गर्नुहुन्छ तपाईँले ठेगाना पनि राख्नुहुन्छ यहाँनिर हो। अब यसरी राखिसकेपछि यो पनि तपाईँले जब यसमा चाहिँ कर व्यवसाय कर तिर्नुहुन्छ, व्यवसाय कर तिरिसकेपछि तपाईँले यो मोबाइलमा यति व्यवसाय कर तिरिस भनेर यो पालिकामा तपाईँले यति व्यवसाय कर तिर्नुभयो भनेर मेसेज आउँछ। अब संस्थाको हेर्नु त संस्था व्यवसाय सञ्चालकको विवरण भनेको बल्ल यहाँनिर आएर तपाईँले यो पेसा व्यवसाय, यो व्यवसाय सञ्चालक ओनरको चाहिँ विवरण यहाँनिर भर्ने। यहाँनिर एकजना पनि हुन सक्छ, मल्टिपल व्यक्तिहरू पनि हुन सक्छन्। जस्तै संयुक्तमा छ भने दुई चारजना, तिन चारजनाको पनि हुन सक्छ भने एकल रहेछ भने एक्लै पनि हुन सक्छ। त्यो विवरण यहाँनिर आएर प्रविष्टि गर्छन्। जस्तै यहाँनिर करदाता कोड भनेको छ, यदि त्यो व्यवसायको ओनरको करदाता कोड छ भने करदाता कोड लेख्नुहुन्छ, नभए अनिवार्य छैन। राष्ट्रिय परिचय पत्र भनेको छ, यो पनि राष्ट्रिय परिचय पत्र छ भने लेख्नुहुन्छ, नभए अनिवार्य छैन। यो भ्याट प्यान नम्बर भनेको त्यो पेसा व्यवसाय खोल्ने व्यक्ति भनेको ओनरको भ्याट प्यान नम्बर भनेको छ भने राख्नुहुन्छ, नभए छैन। यहाँनिर मैले नाम लेखेँ, यसरी तपाईँले नाम लेख्नुहुन्छ। अब यसरी यहाँ नाम अङ्ग्रेजीमा अनिवार्य छैन। अनि यसपछि यहाँनिर के हुनुहुन्छ, तपाईँले लिङ्ग छान्नुहुन्छ, अनि मोबाइल नम्बर कति हो त्यो लेख्नुहुन्छ, बुवाको नाम, आमाको नाम, हजुरबाको नाम, हजुरआमाको नाम, ठेगाना लेख्नुहुन्छ। अनि सेयर प्रतिशत, यदि यो मल्टिपल व्यक्तिहरूको चाहिँ व्यवसाय चाहिँ सेयरमा चाहिँ व्यवसाय खोलेको भने यहाँ सेयर प्रतिशत लेख्दै यसरी थप गरिदिनुहुन्छ। यहाँनिर धेरैले के गर्नुभएको छ भने यहाँनिर तपाईँले माथि चाहिँ नाम लेखिदिनुहुन्छ हो, नाम लेख्नु भएको छ, यो सबै पनि छान्नु भएको छ, तर यहाँ थप चाहिँ गर्नुभएको छैन। यो विवरण जति सबै यहीँनिर छ। त्यस्तो केसमा तल आएर सेभ गर्न खोज्नुभयो भने यो व्यवसाय सेभ हुन दिँदैन। त्यतिखेर चाहिँ संस्था सञ्चालकको विवरण एड गर भन्छ, तपाईँले यहाँनिर त राख्नु भएको छ नि त भन्ने हुन्छ। तर तपाईँले के कुरा बुझ्नु पर्यो भने यो यहाँ विवरण भरिसकेपछि यहाँ थप गरेर यो तलको टेबलमा चाहिँ तपाईँको ओनरको चाहिँ विवरण आएपछि मात्र यो कुरा चाहिँ सेभ हुन्छ भन्ने कुरा ख्याल गरिदिनु पर्यो, न कि यहाँ मात्र विवरण भरेर थप गर्नु भएन भने यो संस्थागत करदाता सेभ हुँदैन। यो कुरा ख्याल गरिदिनु होला। तपाईँले यहाँ विवरण भरिसकेपछि थप गर्न भुल्नु भएन। अब मेन भनेको तपाईँले यहाँनिर हेर्नु त, मूल्याङ्कन प्रयोजन भनेको छ, यो तपाईहरुले विशेष गरेर ख्याल गर्नुपर्ने ब्लक हो, किनभने तपाईले यहाँनिर प्रविष्टि गरेका आधारमा तपाईको यो पेसा व्यवसायको चाहिँ कर कति हो, यसले तिर्न पर्ने नवीकरण शुल्क कति हो, त्यो कुरालाई चाहिँ यहाँबाट डिसाइड गर्छ। यसको दर रेट सेटअप हामीले फरक ठाउँबाट गरे पनि त्यो दर रेटको आधारमा चाहिँ तपाईको चाहिँ करको क्यालकुलेसन गर्ने विभिन्न माध्यमहरूमध्ये मूल्याङ्कन प्रयोजनमा जे तपाईले प्रविष्टि गर्नुहुन्छ त्यो यहाँनिर चाहिँ प्रविष्टि गरेको आधारमा कर सङ्कलन हुन्छ। जस्तै यहाँ त यो के रहेछ भने व्यवसाय संस्थाको वर्गीकरण भनेको छ, यो चाहिँ उद्योग मन्त्रालयले अथवा चाहिँ कम्पनी रजिस्टर कार्यालयमा दर्ता हुने व्यवसायहरूको चाहिँ मापदण्ड अनुसार यहाँनिर राखिएको छ। यसमध्ये तपाईँले कुनै एउटा मिल्दोजुल्दो है, कुनै एउटा मिल्दोजुल्दो तपाईँले छान्नुहुन्छ, यसले हाम्रो मूल्याङ्कनमा कोहीनिर असर गरेको हुँदैन, तर तपाईँले मिल्दोजुल्दो चाहिँ यहाँनिर विवरण छान्नुहुन्छ। अनि यो चाहिँ उपवर्गीकरण भनेको छ, केही छैन। व्यवसायको प्रकृति भनेको छ, यसमा तपाईँको छ भने राख्नुहुन्छ, नभए चाहिँ छैन। स्पेसली यहाँनिर हेर्नु त यो अनिवार्य प्रविष्टि गर्नुपर्ने, यो रातो यास्ट्रिक लागेको अनिवार्य भनेको हामीले के गरेका छौँ भने यो पेसा व्यवसायलाई हामीले चाहिँ कर दर सेट गर्ने बेला व्यवसायको समूह स्थानीय स्तर र व्यवसायको उपसमूह स्थानीय स्तर भन्नेमा राखेका छौँ। त्यो कारणले पनि हामीले के गर्यौँ भने यसलाई हामीले यसरी सेट गर्यौँ। हेर्नुहोस् है, उद्योगतर्फ इँटा उद्योग भनेर राखेका छौँ, हातले छाप्ने इँटा उद्योग भनेर यो एउटा मिल्दोजुल्दो वर्गीकरण छानेका छौँ। अनि यो अरू चाहिँ छैन। अनि यहाँ चाहिँ लगानी पुँजी छ भने चाहिँ तपाईँले राख्नुहुन्छ, कारोबार रकम राख्नुहुन्छ, व्यवसायको प्रकार चाहिँ के हो त्यो राख्नुहुन्छ। अनि कुल जस्तै रोजगारीको संख्या कति छ, स्थानीय रोजगारीको संख्या कति छ, यिनी कुरा राख्नुहुन्छ। अनि यहाँनिर तपाईँले एउटा कुरा ख्याल गर्नै पर्ने, यो स्वामित्व भनेको छ नि, स्वामित्व चाहिँ कस्तो हो त, निजी हो कि साझेदारीमा हो कि, अनि गएर एकलमा छ कि महिलाको चाहिँ उसमा छ कि, यो कुरा चाहिँ राख्नुहुन्छ। किनभने अहिले तपाईँको आर्थिक ऐनमा केही कुरा खुलेको छैन, तपाईँले पछि गएर अर्को आर्थिक वर्षको आर्थिक ऐन बनाउने बेलामा कार्यपालिका सभाले के गरिदियो भने यदि कुनै पनि पेसा व्यवसाय महिलाको नाममा दर्ता भएको छ भने त्यसलाई 80% डिस्काउन्ट भन्यो भने त्यो महिलाको अथवा पुरुषको कसको नाममा छ यिनी कुराहरू छुट्याउने भनेको यो स्वामित्वमा हामीले राख्यौँ भने सजिलै त्यसमा हामीले छुट डिस्काउन्टहरूका कुराहरूलाई चाहिँ एडजस्ट गर्न सक्छौँ। त्यो तपाईँले विशेष गरेर यो स्वामित्व भन्ने कुरालाई चाहिँ ख्याल गरेर यहाँ अनिवार्य नभए तापनि यो कुरालाई पनि तपाईँले भर्नुहुनेछ। अनि गएर व्यवसाय स्थान भनेको छ, यिनी कुराहरू, क्षेत्र, यिनी कुराहरू तपाईँले आवश्यकता अनुसार भर्नुहुन्छ। अनि त्यसपछि यहाँनिर अर्को हेर्नुहोस् त, बिजनेस रन बाई डिसेबल भनेको has business run by disable भनेको शारीरिक रूपमा अशक्त भएको व्यक्ति अथवा चाहिँ कुनै चाहिँ अपाङ्ग व्यक्तिले चाहिँ यो बिजनेस रन गर्नुभएको हो या होइन भनेको छ। यदि यसलाई पनि तपाईँले यहाँनिर हो होइन सिलेक्ट गरिदिनु भयो भने हाम्रो कुनै वर्ष आर्थिक ऐनमा चाहिँ यदि शारीरिक रूपमा अशक्त भएको व्यक्तिले सञ्चालन गरेको व्यवसाय रहेछ भने त्यसमा 80% डिस्काउन्ट भनेर चाहिँ कार्यपालिकाले अथवा चाहिँ सभाले निर्णय गर्यो भने त्यो कुरा हामीले सेट गर्नको लागि पनि यो चाहिँ तपाईँले त्यो चाहिँ पेसा व्यवसाय डिसेबल व्यक्तिले सञ्चालन गर्नुभएको हो या होइन भन्ने कुरा चाहिँ तपाईँले राखिदिनु भयो भने यसको आधारमा हामीले के गर्न सक्छौँ, त्यो चाहिँ छुटको कुराहरूलाई चाहिँ एडजस्ट गर्न सक्छौँ। त्यही भएर पनि यो विशेष गरेर ख्याल गर्नुहोला। अनि यो अन्य सुविधाहरू भनेको छ, यो तपाईँले सेट गरे अनुसार हुने हो, यो तपाईँलाई त्यति धेरै उस पर्दैन। अनि मापन इकाइ भनेको छ यहाँनिर वर्गमिटर भनेर यिनी कुरा छन्। यहाँनिर यसलाई तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने जस्तै यहाँनिर बहालमा हो होइन भनेको यो पेसा व्यवसाय बहालमा हो या होइन भन्ने कुरा छ। यदि हो भने हो, होइन भने होइन भनेर लेख्नुहुन्छ। यदि हो भने हेर्नुहोस् है, हो भने फेरि यो rent tax paid by business अथवा rent tax paid by building owner। यदि यो चाहिँ व्यवसाय बहालमा हो भने बहाल कर कसले तिर्ने हो त, बिजनेसले तिर्ने, बिजनेस गर्ने व्यक्तिले तिर्ने हो कि बिल्डिङ ओनरले, भवन मालिकले हो भनेर यसरी राख्नुहुन्छ। यदि भवन मालिकले भनेर राख्नुहुन्छ भने भवन मालिकको चाहिँ करदाता कोड नम्बर राखिदिनुहुन्छ है, अनि विवरण लेख्नुहुन्छ। अनि यहाँनिर अर्को हेर्नु त यो मूल्याङ्कन हुने नहुने भनेको छ नि, यति हेर्नु त यदि तपाईँले के कुरा बुझ्नु पर्यो भने कुनै व्यवसाय मूल्याङ्कन नहुने हो भने यहाँनिर मूल्याङ्कन नहुने लेख्नु पर्यो, र नहुने हो भने यहाँनिर रिजन लेखिदिनु पर्यो क्या, के कारणले यो व्यवसायको चाहिँ कर मूल्याङ्कन नहुने हो भन्ने कुरा यहाँनिर प्रष्ट रूपमा खुलाएर लेखिदिनु पर्यो। होइन भने यहाँनिर मूल्याङ्कन हुने नै हुन्छ। अनि चाहिँ कर मूल्याङ्कन हुने अब कुन आर्थिक वर्षदेखि कर मूल्याङ्कन हुने हो भनेर यो छान्नुहुन्छ। यो निष्क्रिय हो होइन भनेर यहाँनिर सिलेक्ट गर्नुहुन्छ। यो भनेको यदि निष्क्रिय हो भन्नुभयो भने यसको चाहिँ पेसा व्यवसाय चाहिँ कर व्यवसाय करमा मूल्याङ्कन हुँदैन, यदि होइन गर्नुभयो भने मूल्याङ्कन हुन्छ है। अब तपाईँले यो त यति गरेर तपाईँले के गर्नुभयो, यसलाई सेभ गर्नु भयो। तपाईँले यहाँनिर अर्को के कुरा ख्याल गर्नु पर्यो भने यदि तपाईँले कुनै व्यवसाय बन्द गर्दै हुनुहुन्छ भने है, बन्द गर्दै हुनुहुन्छ भने तपाईँले त्यो उक्त व्यवसाय यहाँनिरबाट हामीले हेर्नु त यो एरो, यता मैले माउसको पोइन्ट, यो एरोबाट तपाईँले यहाँनिर यो के देख्न सक्नुहुन्छ। यसलाई यहाँनिर एडिट गरिसकेपछि हेर्नुहोस् है, यहाँ डबल क्लिक गरिसकेपछि यता विवरण आउँछ। यहाँ विवरण आइसकेपछि यहाँ तल हेर्नु त, यहाँनिर गएर यदि यो पेसा व्यवसाय अब बन्द हुँदैछ भने बन्द गर्नु पर्यो भने त अब तपाईँकोमा त के हुनु परेन, व्यवसाय कर मूल्याङ्कन हुने होइन भने त्यो केसमा तपाईँले निष्क्रिय हो अनि ह्याज क्लोज भन्दा यस भनेर यहाँनिर यो विवरण चाहिँ अपडेट गरेर सेभ गरिदिनुहुन्छ। यति गरिसकेपछि तपाईँ के हुन्छ, यो व्यवसायको चाहिँ मूल्याङ्कन चाहिँ हुँदैन है, मूल्याङ्कन नहुने, यहाँनिर तपाईले मूल्याङ्कन हुने नहुनेमा मूल्याङ्कन नहुने, नहुनेको रिजन भनेको व्यवसाय चाहिँ के गरेको, बन्द गरेको कारणले, अनि निष्क्रिय हो, ह्याज क्लोजमा यस गरेर यसरी तपाईले विवरण अपडेट गरिदिन पनि सक्नुहुन्छ। यदि कुनै व्यवसाय चाहिँ बन्द भएको केसमा तपाईहरुले यो कुरालाई पनि विशेष गरेर ख्याल गर्नुहुनेछ र यसरी चाहिँ व्यक्तिगत करदाता र संस्थागत करदाता प्रविष्टि गर्न सकिन्छ। अब हामीले जग्गाको विवरण, संरचनाको, सहरी साधन स्वामित्वहरूको कुनै अर्को भिडियोमा लिएर आउनेछु मैले, एउटै भिडियोमा लामो हुनेछ। फर्स्ट फेजमा हामीले व्यक्तिगत र संस्थागत करदाता कसरी प्रविष्टि गर्ने भनेर हेऱ्यौँ भने अब तिनी व्यक्तिगत र संस्थागत करदाताको जग्गाको विवरण, संरचनाहरूको विवरण कसरी प्रविष्टि गर्ने भन्ने विषयमा यसपछि अर्को भिडियो लिएर आउनेछु। त्यो भिडियो हेर्नको लागि प्रतीक्षामा रहनुहुनेछ र साथै यो भिडियो तपाईहरुलाई साँच्चीकै राम्रो लाग्यो र चाहिँ इन्फर्मेटिभ लाग्यो भने यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, ताकि व्यक्तिगत संस्थागत करदाता बनाउने विषयमा कोही कतै कन्फ्युज हुनुहुन्छ, कोही कतै झुक्किनु भएको छ भने यो भिडियो हेरेर यहाँबाट चाहिँ पाएको तपाईहरुले इन्फर्मेसनको आधारमा व्यक्तिगत र संस्थागत करदाता चाहिँ प्रविष्टि गर्न सक्नुहुनेछ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो, सम्पूर्णलाई धन्यवाद, नमस्कार।